अब बालेन पनि घमण्डी मान्छे हो, हैन?
बालेन घमण्डी मान्छे, निकै घमण्डी।
बालेन घमण्डी मान्छे हो, बालेन घमण्डी मान्छे हो।
कसरी घमण्डी, किन घमण्डी?
अब बालेन होइन, विकास हुनु होइन, विकास हुनु अथवा काहीँ काहीँ डोजर चल्नु अथवा सुकुम्बासीको घर फोड्नु वा काहीँ काहीँ पसल फोड्नु वा काहीँ काहीँ बाटो फराकिलो बनाउनु, त्यो एउटा अलग्गै कुरा हो।
विकास भइरहेको त जनताले भन्छन्।
कुलमान घिसिङले पार्टी खोल्ने त्यो चाहिँ सम्भव म देख्दिनँ, मैले अघि भन्दै थिएँ। किनभने घमण्डी घमण्डी बिचमा चाहिँ पार्टी बन्छ। को होइन, बालेन घमण्डी, कुलमान घिसिङ घमण्डी, अनि यी घमण्डी घमण्डी मिलेर
को घमण्डी? बालेन घमण्डी कि हर्क घमण्डी कि कुलमान घमण्डी? हर्क पनि घमण्डी।
उनका विरुद्धमा के अरे उनी अनि कसको अन्डरमा पार्टी चल्छ त? नेपालमा रहेको अहिले अदालतमा के अरे चाहिँ थुनामा रहेको रवि लामिछानेको हकमा थुनाभित्र बेसिक ह्युमन राइट्स प्रोटेक्सन भएन, बेसिक खानापानी सुविधा स्वास्थ्य उपचारका कुराहरू दिएन भने त्यो ग्राउन्डमा अन्तर्राष्ट्रिय अदालत पनि जान सकिन्छ। नेपाली कांग्रेस भ्रष्ट भयो, बदमास भयो, अन्यायीहरूको पार्टी भयो, फटाहरूको पार्टी भयो, लुटाहरूको पार्टी भयो, हामीलाई जनताले पत्याउनै छोडे भनेर अरुण सिंह केसीले भन्नुभएको छ। भन्दा नेपाली कांग्रेस त सकिसकेको छ। नेपाली कांग्रेसको त अब आउने चुनावमा हेर्नु होला एक दर्जन सिट ल्याए पनि मुस्किल छ। यता नेपाली कांग्रेस धमिराले खाएको चाहिँ रुख जस्तो भइसकेको छ, भित्रभित्र कुहिसकेको छ, कुहिया फर्सी जस्तो भएको छ। भट्ट ठग फटा अपराधी मात्रै त्यहाँ छन्, बाँकी इमान्दार मान्छे सबै कोही प्यासिभ छन्, कोही चुपलाएर के अरे चाहिँ अरू पार्टीमा गइसकेका छन्। धेरै हदमा बालेनले गैर कानुनी ढङ्गले काम कारबाहीहरू गरिरहेका छन्।
त्यसो भए बालेनलाई त कारवाही हुनुपर्ने हो। त्यसो भए त कारवाही किन भइरहेको त्यसो भए?
अब कारबाही हुन्छ नि, समय आएपछि भइहाल्छ नि। घमण्डी, स्टन्टबाज, घमण्डी, कानुन पालन नगर्ने, बालेनले सबैलाई अन्डरमा राख्न खोज्छन्, तपाईँलाई कुलमान घिसिङले सबैलाई अन्डरमा राख्न खोज्छन्।
बालेन शाह स्टन्टबाजी त्यसो भए।
अरूको अन्डरमा बस्न नचाहने भएपछि पार्टी चल्छ?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
भनेपछि एमाले र रास्वपाको के होला त?
बिल्कुल। यो रास्वपा अलिकति अब कांग्रेसको त म देख्दिनँ।
मिलेर सरकार बन्ला त?
कांग्रेस चाहिँ अब हिजो मात्रै कांग्रेसकै नेता अरुण सिंह केसीको मुखबाट बोले सुनिएन भने, अरुण सिंह केसीले के भन्नुभयो भने नेपाली कांग्रेस भ्रष्ट भयो, बदमास भयो, अन्यायीहरूको पार्टी भयो, फटाहरूको पार्टी भयो, लुटाहरूको पार्टी भयो, हामीलाई जनताले पत्याउनै छोडे भनेर अरुण सिंह केसीले भन्नुभएको छ। भन्दा नेपाली कांग्रेस त सकिसकेको छ। नेपाली कांग्रेसको त अब आउने चुनावमा हेर्नु होला एक दर्जन सिट ल्याए पनि मुस्किल छ। नेपाली कांग्रेसको 84को निर्वाचनमा प्रत्यक्षतर्फ एक दर्जन सिट पनि आउँदैन, यो ग्यारेन्टी लेखेर आउनु तपाईँ।
भनेपछि एमाले देशको ठुलो पार्टी हुने सम्भावना अब करिब करिब छैन त्यसो भए।
सकिसक्यो। अब एमाले रास्वपाको चाहिँ सम्भावना देखिन्छ।
अनि कांग्रेस त्यसो भए? कांग्रेस पत्ता समानुपातिक पनि आउँदैन त्यसो भए।
कांग्रेस त सक्यो भने सक्यो। अब कांग्रेस
प्रत्यक्ष त प्रत्यक्ष भइहाल्यो, तर समानुपातिक आउँदैन त्यसो भए।
आउटडेटेड भयो क्या, रुख त रुख, तर त्यो पुरानो मरिसकेका रुख पात जम्मै खसिसक्यो, अब त्यो ढल्न मात्रै बाँकी छ।
भनेपछि पात खसिसक्यो। यसको मतलब गुटहरूको कारणले गर्दा पार्टी धेरै छिन्नभिन्न भइसक्यो त्यसो भयो त?
होइन, आउटडेटेड भयो, भ्रष्टाचार भयो, विकृति भयो, कुशासन भयो, कुरीति भयो, अन्याय अत्याचार भयो, फटाहरूको मात्रै पार्टीमा हालिमली भयो, ठेकेदार र डनहरूको मात्रै पार्टीमा हालिमली भयो, चोर्नी ठग्ने लुट्नेहरूको मात्रै संरक्षक भयो पार्टी नेपाली कांग्रेस।
त्यसो भए?
त्यस्तो पार्टीमा जनताले पत्याइरहनु पर्ने किन?
त्यसो भए कांग्रेसलाई ध्वस्त पार्नमा मान्छेले धेरैले भन्छन् है, फेरि यो मैले भने होइन, शेरबहादुर देउवाले ध्वस्तै पारे कांग्रेस भन्छन् नि, हो तपाईँको विचार के हो?
शेरबहादुर देउवाको व्यवहारले ध्वस्तै पार्यो, आफ्नो व्यवहारले ध्वस्त पार्यो।
ध्वस्तै पार्यो।
सबै लुटा ठग फटाहरू होइन, जो कन्स्ट्रक्सन कम्पनीमा चाहिँ बदमासी भएका काला सूचीमा परेका मान्छेहरू नै उनका चाहिँ प्रिय पात्रहरू छन्।
एमाले कांग्रेसको यी गल्तीहरूले रास्वपाले निकै ठुलो मत ल्याउन सक्ने सम्भावना तपाईँले कतिको देख्नुहुन्छ?
यो पनि छ, यो पनि छ, बिल्कुल
उनीहरू बिचको खिचातानी र खिचलो कारणले गर्दा यही बेला चाहिँ ठ्याक्कै जनताहरू आजित भएको कारणले गर्दाखेरि यही बिचमा विकल्प अथवा वैकल्पिक शक्तिको रूपमा रास्वपाले ठुलो र धेरै मत ल्याउन सक्छ त्यसो भए।
बिल्कुल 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 बिल्कुल, यो पनि सम्भावना छ, यो पनि सम्भावना छ। किनभने चाहिँ बिल्कुल त्यो तपाईँलाई अघि मैले भने नि, यो विभिन्न परिदृश्यहरू आइरहेको छ।
त्यही भएर रविप्रतिको क्रेज बढेको हो,
मैले अघि भनेको थिएँ पूर्व राष्ट्रपति विद्या भण्डारीलाई छेकिया छ पार्टीले, तर चाहिँ उहाँ जसरी पनि आउने भन्दै हुनुहुन्छ, जबरजस्ती आउने भन्दै हुनुहुन्छ।
एकदम जबरजस्ती।
यद्यपि अब पूर्व राष्ट्रपति भइसकेकाले एउटा राजनीतिक नैतिकता, एउटा सामाजिक नैतिकता हिसाबले नभए राम्रो हुन्थ्यो, तर उहाँ आउने जसरी नै आउँछु भन्नु भएको छ। यता नेपाली कांग्रेस धमिराले खाएको चाहिँ रुख जस्तो भइसकेको छ, भित्रभित्र कुहिसकेको छ, कुहिया फर्सी जस्तो भएको छ। भट्ट ठग फटा अपराधी मात्रै त्यहाँ छन्, बाँकी इमान्दार मान्छे सबै कोही प्यासिभ छन्, कोही चुपलाएर के अरे चाहिँ अरू पार्टीमा गइसकेका छन्। त्यो अवस्था छ। अनि नयाँ खास गरी नेपाली काङ्ग्रेसमा त नयाँ एकजना मान्छे पनि नयाँ आएको छैन, ब्याडै रितिसक्यो, नयाँ बिउ छैन, अब पुरानो मान्छेले दाइ जैनबाल भनेर मात्रै चल्छ।
त्यो एमालेमा पनि त स्वच्छ छवि भएको व्यक्तिहरू मात्रै कहाँ छन् त?
ठिक छ, त्यसैले एमाले पनि आलोचना भइरहेछ, टिकट टिप्पणी भइरहेछ, तपाईँले प्रश्न सोधिरहनु भएको छ, लेखिरहेछन् मान्छेहरूले, त्यही भएर त हो नि, विभिन्न छ नि, लिन सक्छ, लिन सक्छ।
त्यही भएर रास्वपाले ठाउँ पाइरहेछ। साँच्चीकै यी राजनीतिक दलका नेताहरूबाट, पार्टीहरूबाट आजित भएर रास्वपा रोजेका हुन् कि रास्वपा एकदम बेस्ट छ त्यसरी रोजेका हुन्, यो भनिदिनुहोस् ट्याक्कै।
तत्काललाई चाहिँ अरू पार्टीको असन्तोषको चाहिँ फाइदा रास्वपालाई भएको हो
ए, असन्तोषको फाइदा लिएर हो त्यसो भए।
अहिले तत्काललाई।
ए, भनेपछि यी पार्टीका नेताहरू त्यत्रो भन्दा एकदमै क्यापेबल र क्षमतावान र बौद्धिक छैनन् त्यसो भए,
होइन, तत्काल असन्तोषको अथवा अरू पार्टीको रिसको भोट हो।
असन्तोषको प्रतिफल हो।
पछिका दिनमा उहाँहरूले आफूलाई अपडेट बनाउने, सङ्गठित गर्ने, सिक्ने, वैचारिक राजनीति सामाजिक सांस्कृतिक रूपले चाहिँ सङ्गठित हुने, एउटा चाहिँ राजनीतिक विचारहरू बनाउने काममा उहाँहरू लाग्नु पनि होला नि। त्यो भयो भने लाग्नुभयो, आफूलाई परिचित गर्नुभयो, आफूलाई सिक्नुभयो अथवा नयाँ ढङ्गले जाने चाहिँ अवस्था आयो भने राजसभा पनि बलियो भएर आउन सक्छ, सक्दैन भने के छ र?
लाग्नु भएन भने चाहिँ काम छैन फेरि एकदम। त्यसो भए बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङले एउटै पार्टी खोल्ने चर्चा पनि देखिन्छ, सुनिन्छ,
त्यो चाहिँ म देख्दिनँ। त्यो चाहिँ म किन देख्दिनँ? त्यो चाहिँ त कतिपय मान्छेको अपेक्षा हो, हाम्रो अपेक्षा त्यही त, कतिपय मान्छेको अपेक्षा हो, तर उहाँहरूको आफ्नै घमण्ड हुन्छ।
खोलिदिए हुन्थ्यो भन्ने।
अब बालेन पनि घमण्डी मान्छे हो होइन, बालेन घमण्डी मान्छे हो, बालेन घमण्डी मान्छे हो।
बालेन घमण्डी मान्छे, निकै घमण्डी, कसरी घमण्डी, किन घमण्डी?
अब बालेन होइन, विकास हुनु होइन, विकास हुनु अथवा काहीँ काहीँ डोजर चल्नु अथवा सुकुम्बासीको घर फोड्नु वा काहीँ काहीँ पसल फोड्नु वा काहीँ काहीँ बाटो फराकिलो बनाउनु, त्यो एउटा अलग्गै कुरा हो।
विकास भइरहेको त जनताले भन्छन्। अनाधिकृत रूपमा बनाइएका संरचना भत्काउनु कुन शाहको अनैतिक काम भयो सर त्यो?
त्यही त, तर होइन, यस्तो धेरै धेरै हदमा बालेनले गैर कानुनी ढङ्गले काम कारबाहीहरू गरिरहेका छन्।
त्यसो भए बालेनलाई त कारवाही हुनुपर्ने हो, त्यसो भए त कारवाही किन भइरहेको त्यसो भए?
अब कारबाही हुन्छ नि, समय आएपछि भइहाल्छ नि।
कहिले हुन्छ, कहिले आउँछ समय? उहाँको कार्यकालभित्रै गर्नुभएको सबै कामहरू।
त्यो कारबाही होला नहोला परिरहेको छ त, अख्तियारमा उजुरी परिरहेको छ। उहाँले यो तपाईँलाई बाटोमा चाहिँ यो ढुङ्गा छाप्ने उसमा चाहिँ ठुलो गरेको भनेर चाहिँ
हिजो मनोहरा खोलाको छेउछाउका सुकुम्बासी बस्तीहरूमा डोजर चल्यो, धेरै मान्छेको रुवावास पनि भयो,
होइन, अनधिकृत संरचना त भत्काउनै पर्छ। हेर्नु, जो आए पनि जसले गैर कानुनी ढङ्गले, बिल्कुल बिल्कुल गैर कानुनी ढङ्गले हडपेको जग्गा जमिन छ, उसको बस्ने अधिकार छैन भने त्यसलाई हडप के अरे चाहिँ उठाउनै पर्छ।
हडपेछ र हो। त्यसो भए कसरी भयो त बालेन शाह घमण्डी हो भनिदिनुहोस् तपाईँ आज।
होइन, उनका अधिकांश काम कारबाहीहरू गैर कानुनी ढङ्गले चलिरहेका छन्।
गैर कानुनी भए त कानुनको कोठामा आउनु पर्ने हो त त्यसो भए त।
कानुनी कठोरमा आउँछ नि। यो त अहिले त नेपाल संविधानले चाहिँ 2072 चाहिँ स्थानीय सरकारले पनि छुट्टै सरकारको अधिकार दिएको छ नि, सिधै सिंहदरबारले कारवाही गर्न सक्दैन। कतिपय कुरा त्यही भएर अख्तियारमा गएको छ, कतिपय अदालतमा मुद्दा कति छ।
त्यसो भए स्वतन्त्र उम्मेदवारहरूले, स्वतन्त्र मेयरहरूले, अहिले चर्चामा आएका स्वतन्त्र उम्मेदवारहरूले, मेयरहरूले, जितिसकेकाहरूले
त्यति मात्रै होइन, तपाईँले चर्चित उदाहरण पनि सम्झाइदिउँ म।
के कुरा
त्यही बस पार्कको त्यो जुन टावर भनेको छ, बस पार्कमा बनिरहेका टावर कम्प्लिट भइसकेको छैन, त्यही टावरमा पनि बदमासी भयो भनेर चाहिँ कार्यकारीलाई हटाएको होइन। कार्यकारी प्रमुख अहिले नगरपालिकाको कार्यकारी प्रमुखलाई हटाएको थियो त पछि निर्दोष देखियो, छानबिनले निर्दोष देखियो। त्यतिमा होइन, उच्च अदालत पार्टीले शुद्ध त्यो भवन सुचारू गर्नु, बनाउनु, नरोक्नु भनेर चाहिँ बालेन शाहलाई
अदालतले दिएको अन्तरिम आदेशलाई पनि नमाने अब बालेन शाहले त्यसो भए
बिल्कुल बिल्कुल उच्च अदालत पाटनले पनि आदेश दिइसकेको छ त त्यो बनाउनु। अब बनाएर कम्प्लिट भएर चाहिँ अलिकति थोरै काम बाँकी छ, अब त्यो घर भत्काउने कति त्यहीँ भनौँ न त्यहाँ 20 करोड लगानी भइसकेको छ।
भनेपछि प्रतिशोध अथवा आडम्बरीपनले गर्दा हो त्यसो भए?
आडम्बर स्टनबाज घमण्डी, स्टनबाज घमण्डी, कानुन पालन नगर्ने
स्टनबाज बालेन शाह स्टनबाजी त्यसो भए। मान्छेले मेयर शाहलाई प्रधानमन्त्री रूपमा देख्न चाहन्छु भन्दैछन् जनताहरू, तपाईँ के भन्दै हुनुहुन्छ यहाँ?
ठिक छ भने त्यो त प्रधानमन्त्री रूपमा देख्न चाह्यो भने त निर्वाचन आउँछ, लड्न पाउनुहुन्छ, त्यसमा त के आपत्ति छ र? पार्टी खोल्न पाउनुहुन्छ। अघि तपाईँले नाम लिनु भएको थियो त, के अरे चाहिँ हर्कन बाला रवि अर्को होइन के कुलमान घिसिङले पार्टी खोल्ने, त्यो चाहिँ सम्भव म देख्दिनँ।
हर्क बालेन रवि
मैले अघि भन्दै थिएँ, किनभने घमण्डी घमण्डी बिचमा चाहिँ पार्टी बन्छ। को कस होइन, बालेन घमण्डी, कुलमान घिसिङ घमण्डी, अनि यी घमण्डी घमण्डी मिलेर
को घमण्डी? बालेन घमण्डी कि हर्क घमण्डी कि कुलमान घमण्डी? हर्क पनि घमण्डी
उनका विरुद्धमा के अरे उनी अनि कसको अन्डरमा पार्टी चल्छ त?
होइन, हर्कसम्म पनि घमण्डी त्यसो भए
भने उनले सबैलाई अन्डरमा राख्न खोज्छन् नि त, बालेनले सबैलाई अन्डरमा राख्न खोज्छन्।
बालेनले।
तपाईँलाई कुलमान घिसिङले सबैलाई अन्डरमा राख्नु छ, अरूको अन्डरमा बस्न नचाहने भएपछि पार्टी चल्छ?
रवि लामिछानेको यो उहाँमाथि लागेको विभिन्न प्रकारका मुद्दा छन् नि, सहकारी ठगी लगायतका विभिन्न प्रकारका मुद्दा,
सङ्गठित अपराध पनि छ।
उहाँमाथि लागेका मुद्दा अन्तर्राष्ट्रिय अदालतमा जाने कुरो गाईगुई हल्ला छ। अब तपाईँ त अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ तपाईँ झन्। तपाईँले चाहिँ रवि लामिछानेमाथि लागेको भनिएको प्रतिशोधपूर्ण भनिएको लगाइएको भनिएको मुद्दा के अन्तर्राष्ट्रिय अदालतमा जान लायक हो, योग्य हो यो?
यसो चाहिँ यसमा चाहिँ अन्तर्राष्ट्रिय ठ्याक्कै आउँछ मेरो कुरा।
ठ्याक्कै भन्नुहोस् है, ठ्याक्कै भन्नुहोस्।
पहिलो त अन्तर्राष्ट्रिय अदालत जाने ग्राउन्ड के हो भन्ने कुरा मैले भन्नुपर्ने हुन्छ तपाईँलाई। अन्तर्राष्ट्रिय अदालत कुनै पनि मुद्दा जानको लागि त्यो देशले, त्यो देशको कानुनले, त्यो देशको संविधानले, त्यो देशको अदालतले अथवा त्यो देशको प्रणालीले त्यो मान्छे वा व्यक्तिलाई कानुनी उपचार गर्नबाट वञ्चित गरेको अवस्था हुनु पर्यो, अथवा त्यहाँ उपचार छैन, उपचार गरेन, उपचार भएन भन्ने अवस्था पूर्ण रूपमा भएको हुनुपर्छ। पहिलो एउटा ग्राउन्ड त्यो हो, होइन?
त्यसमा त उहाँ त्यो कारणमा उहाँ पर्नु भएन।
अब त्यो त त्यो कारणले यहाँ अब यहाँको कानुन अदालती कारबाही त पटक पटक गर्न दिएकै छ नि, गर्न पाइन्छ नि, जहिले पनि पाइन्छ नि। जस्तो तपाईँलाई रूपन्देही अदालतले गरेको फैसलामा चित्त नबुझेर बुटोल उच्चमा जान पाइयो, गएकै हो। त्यसको फैसलामा चाहिँ, त्यसको आदेशमा चाहिँ पूर्वपक्ष थुनामा राखी गर्ने भनेर आदेशमा चाहिँ हामी सर्वोच्च आएकै हो, होइन? सर्वोच्च आएर हाम्रो के अरे रवि लामिछाने श्रीमतीको नाममा चाहिँ बन्दी प्रत्यक्षीकरण, निग्र पौडेलको नाममा बन्दी प्रत्यक्षीकरण आएकै हो।
निकिता पौडेल
त्यो अदालतको फैसलाबाट थुनिएको छ, त्यसमा पनि चित्त नबुझेर हामी अथवा रवि लामिछानेको पक्षबाट त्यहाँ चाहिँ जिल्ला अदालतमा गइयो, होइन?
कुनै पनि कानुनी उपचारमा उहाँलाई बाटो छेकिएको छैन, तसर्थ अन्तर्राष्ट्रिय अदालतमा जान आवश्यक छैन। त्यसो भए
अर्थात् फेरि पनि अरू अदालती प्रक्रियाहरू जान पनि सकिन्छ। अब अदालत ढोका बन्दै भयो, अब अदालत जान मिल्दैन भन्ने चाहिँ होइन, नयाँ कुरा नयाँ इस्यु लिएर जान पनि सकिन्छ। जस्तो उदाहरणको लागि बेसिक ह्युमन राइट्स चाहिँ ब्रेच भयो, मलाई खाना पानी स्वास्थ्य उपचारसम्म पनि दिएन राज्यले भन्ने अवस्था आयो भने चाहिँ फेरि त्यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा बन्न सक्छ।
मानव अधिकार हनन गरियो कारागारभित्रै भनेदेखि अन्तर्राष्ट्रिय मुद्दा बन्न सक्छ।
बिल्कुल बिल्कुल बेसिक ह्युमन राइट्सको प्रोटेक्सन भएन, खाना भएन, पानी भएन, उपचार गरेन राज्यले, बिरामी परेर मान्छे भित्रै ऊ भयो, त्यतिमा पनि राज्य प्रतिशोधपूर्ण लाग्यो, राज्यले हेरेन, होइन, रवि लामिछानेप्रति प्रतिशोध साध्न खोज्यो भने चाहिँ यहाँको न्यायालयमा गर्दाखेरि पनि सुनेन भने अन्तर्राष्ट्रिय अदालत पनि जान सकिन्छ।
त्यसो भए उहाँको प्रकृतिमा चाहिँ के हो ठ्याक्कै भनिदिनुहोस् न।
त्यो ग्राउन्डमा सकिन्छ। त्यस्तो अवस्था आयो भने, त्यस्तो केही छानबिनमा देखियो भने जान सकिन्छ।
होइन, अब जाने कुरो भइरहेछ यहाँ भनेपछि के अवस्था आएको हो त्यसो भए?
होइन, त्यो त अब एकचोटि फेरि छानबिन गर्नु पर्ला, राष्ट्रिय मानवाधिकार आयोगले हेर्नु पर्ला, केही टेक्निकल कुरा बाँकी नै छन्।
राष्ट्रिय मानवाधिकार आयोगले त हनन भएको भनिसक्यो,
ठिक छ त, त्यो ग्राउन्ड बन्यो भने नेपालमा रहेको अहिले अदालतमा के अरे चाहिँ थुनामा रहेको रवि लामिछानेको हकमा थुनाभित्र बेसिक ह्युमन राइट्स प्रोटेक्सन भएन, बेसिक खानापानी सुविधा स्वास्थ्य उपचारका कुराहरू दिएन भने त्यो ग्राउन्डमा अन्तर्राष्ट्रिय अदालत पनि जान सकिन्छ।
जान लायक हो कि होइन उहाँको प्रकृतिमा ठ्याक्कै त्यो भन्नुहोस् न।
होइन, यसो छ, जाने इच्छा, जान आवश्यकता अब पहिला त उहाँले देख्नु पर्यो, रवि लामिछानेले होइन, अथवा उहाँको परिवारले, अनि त्यसपछि नै अगाडि बढ्छ। पहिला ताप्के तात्नु पर्यो, बिन तातेर हुन्न नि।
त्यसो भए
तपाईँले जानी जानी भनेर उहाँ जानुहुन्न। ताप्के भने रवि लामिछाने हो अथवा उहाँको परिवार निकिता पौडेल हो, ताप्के तात्यो भने बिँड तात्छ, बिँड तातेर ताप्के चाहिँ तात्दैन।
रवि लामिछानेमाथि लागेको जति पनि मुद्दा छन् नि, ती मुद्दाको कति वर्ष या कति महिनाभित्र, कति समयभित्र चाहिँ अदालतले फैसला गरिसक्नुपर्ने हुन्छ, तपाईँलाई थाहा छ यो कुरा?
होइन, त्यो त मुलुकी फौजदारी संहिता ऐन 2074 को दफा 77 मा पनि त्यो भनेको छ कि एक वर्षभन्दा बढी नलगाउने गरी कानुनी कारबाहीहरू गर्नु पर्यो। यदि एक वर्षभन्दा पनि बढी एउटै अदालतमा को उसमा चाहिँ तपाईँलाई चाहिँ थुन्ने हो भने, पूर्वपक्ष भन्दै थुन्ने हो भने तपाईँले धरोटीमा वा तारिकमा छोडेर चाहिँ कानुनी कारबाही गर्नु भन्ने त्यहाँ कानुनी व्यवस्था छ, होइन। त्यस कारणले अहिले हेर्दा चाहिँ एक डेढ वर्षभन्दा बढी त्यसलाई एउटै अदालतको उसमा पूर्वपक्ष भनेर थुन्ने चाहिँ अवस्था हुँदैन।